त्यो पर्दाखेरि पनि शक्तिभित्र पुलिस सबै काम्न थालेपछि त्यो मध्येमा कम्प्युटरबाट बनाएर अलि बेसको नि पिटे जस्तो गराएर मलाई एउटा अनुसन्धानमा पनि लानुभयो। नराम्रो भन्नेले नि जेल नेल हाल्नै पर्छ मातालाई भन्थे। अनि 5 वर्षको जेल भनेर किताब पनि छापेका रहेछन्। मैले के भन्छु भने मलाई राम्रो भन्दा नराम्रो गरे म छिटो शक्ति प्राप्त गर्छु। आउनु भनेर मैले कुरा गरेर एसपी साहबले भेट्न खोज्न भनेर झुट भएर घरैबाट लिएर गएर आखिर बालाजु बाइपासबाट हो भनेर उहाँले पत्र पत्रिकामा मिडियामा धेरै छाप्नु भएछ। तर त्यस्तो गलत नबोल्नुहोस्, तपाईँ पनि एउटा देशको एउटा आमा हो, आमाले जन्माएको सन्तान हो होइन? म पनि एउटा नेपाल आमाले जन्माएको सन्तान हो। तर यो अन्तर्वार्ता पत्र पत्रिका मिडियाले नराम्रो गर्यो भने तिमीलाई पनि मैले हाल्न सक्छु। मलाई त भन्यो म सहन सक्छु, मैले जस्तो व्यक्तिले सहन सक्दैन। भगवान्ले सबै कुरा गर भन्नुभयो त म तपस्या नि गर्छु, गीत पनि गाउँछु, नाच्न पनि नाच्छु, हरेक कुरा गरेर हिँड्छु। त्यो ठाउँमा अनेक विभिन्न रूपले फसाउने प्रयास गरेको रहेछन् होइन? र कतिखेर दैवले आएर लिएर जान्छ त्यो पनि थाहा छैन मानिसहरूलाई।
माता नमस्कार।
नमस्कार।
धेरै पछि तपाईँलाई भद्रकालीमा देख्न पाइयो। यसअघि पनि हामीले तपाईँलाई भद्रकालीमै देखेका थियौँ। बिचमा माता हराउनु भयो भन्ने पनि कुरा आयो है, कहिले आउनुभयो अनि बिचमा कहाँ हुनुहुन्थ्यो? अलिकति तपाईँका धेरै समर्थकहरू भक्तजालहरूलाई पनि जान्न इच्छुक हुनुहुन्छ होइन, अलिकति बताउनुहोस् न यो विषयमा।
म त योभन्दा अगाडि भद्रकालीमा नै आएको थिएँ होइन? यहाँको कुराहरू कम्प्युटरबाट बनाएर पनि मिडियामा अलिकति फरक फरक मिडिया कोही राम्रो भन्ने छन्, कोही नराम्रो भन्ने छन् होइन? त्यो मध्येमा कम्प्युटरबाट बनाएर अलि बेसको नि पिटे जस्तो गराएर मलाई एउटा अनुसन्धानमा पनि लानुभयो। अनुसन्धानमा लगेर म भित्र पनि 5 वर्ष 50,000 पैसा के के भनेर पनि त्यो ठाउँमा अनेक विभिन्न रूपले फसाउने प्रयास गरेको रहेछन् होइन? त्यो मध्येमा भगवानको शक्ति र सत्यता भनेको कसैले पनि चिन्न सक्दैन र कतिखेर दैवले आएर लिएर जान्छ त्यो पनि थाहा छैन मानिसहरूलाई। अनि मसित सत्य थियो थिएन भनेर कारागारभित्र अनुसन्धान भने पनि जसो गरे पनि म नजरभित्र त परेँ नि। त्यो पर्दाखेरि पनि शक्तिभित्र पुलिस सबै काम्न थालेपछि शक्ति रहेछ भन्ने अनुमान गर्नुभयो। अब ढोगी माता भनेर धेरै कमाहा भनेर अनि उस पनि ब्याङ्कहरू पनि चेक गर्नुभयो होइन? तर मलाई लाग्छ म राम्रो भन्ने त त्यसै आफ्नै छँदैछ, नराम्रो भन्नेले नि जेल नेल हाल्नै पर्छ मातालाई भन्थे। म उहाँहरूको पनि इच्छा पुरा गरेँ। मेरा भक्तहरू पनि हुनुहुन्छ नि त, कोही राम्रो भन्ने हुनुहुन्छ, कोही नराम्रो भन्ने हुनुहुन्छ, उहाँहरूको मलाई इच्छा पुरा गर्न छ। मैले इच्छा पुरा गरेँ। अनि 5 वर्षको जेल भनेर किताब पनि छापेका रहेछन् नेपाल सरकारदेखि हरेक भए पनि। मैले के भन्छु भने मलाई राम्रो भन्दा नराम्रो गरे म छिटो शक्ति प्राप्त गर्छु। र अनि 5 वर्ष भनेर छाप्नु भयो रहेछ। अब मलाई त थाहा छैन, यिनी यिनी मध्येमा मलाई केही थाहा पनि छैन। त्यसपछि फेरि पनि 10 दिनको दिन छुटेर यहीँ दर्शन गरेर अनि म गएँ। अनि मेरो बारेमा केही पनि भेटाउन सक्नु भएन। म त गलत, मैले झुटो आरोप पनि म बोल्दैन। मलाई बालाजु बाइपास छोपेर लिएर गएको भनेर भन्नुहुन्थ्यो। पत्रकार मिडियामा मैले घरै पुलिसहरूको जागिर छुट्छ नराम्रो होला भनेर मैले स्वयं घर बुटोलमा पुलिसहरू आएको देखेर मैले के हो भनेर सोद्धाखेरि डिएसपी साहबले मलाई यो ठाउँमा के अरे आउनु भनेर मैले कुरा गरेर एसपी साहबले भेट्न खोज्न भनेर झुट भएर घरैबाट लिएर गएर आखिर बालाजु बाइपासबाट हो भनेर उहाँले पत्र पत्रिकामा मिडियामा धेरै छाप्नु भएछ। तर त्यस्तो गलत नबोल्नुहोस्, तपाईँ पनि एउटा देशको एउटा आमा हो, आमाले जन्माएको सन्तान हो होइन? म पनि एउटा नेपाल आमाले जन्माएको सन्तान हो। यसरी मिडियामा झुटो बोलेर नराम्रो नगर्नुहोस् होइन? मैले प्रत्यक्ष तपाईँहरूको अगाडि यही ठाउँमा तपाईँहरूले कतिले पत्र पत्रिकामा पनि छापेर अनि खिच्न पनि भ्याउनु भएको थियो। त्यतिखेर त साथ साथ यत्रो आर्मी हुनुहुन्थ्यो, यत्रो पुलिसको गार्ड हुनुहुन्थ्यो। यहाँ त मैले छोएको यति यति गर्ने बित्तिकै कम्प्युटरबाट बनाएर अनि पिटेको भनेर भन्नुभयो। त्यस्तो मैले पिटेकै हो भने संसारको माध्यमले भनेर भन्नु। त्यसो भने मैले अर्को कुरा के भन्छु भने कम्प्युटरबाट बनाएर हो कि अथवा सत्य कथा घटना हो। मैले केपी ओलीको पनि प्रचण्डको पनि मन्टो काटेर कुकुरको र मैले बोकाको मन्टो जोडिदिएको देखेको थिएँ। यो सत्य हो कि होइन? जनताले बुझ्नु कसरी बुझ्नुहुन्छ?
मैले कसैलाई नदिम नखाम भनेर भनिनँ। मैले देश शान्ति हुन्छ र राम्रो हुन्छ भने मेरो गर्दन काटेर म दिन्छु, तपाईँहरूको लागि चढाउँछु पनि मैले भनिसकेको छु। म यो छैन कि कुनै राम्रो भक्तलाई नराम्रो नगराउनुहोस्। मलाई नराम्रो तपाईँ एकजना व्यक्तिले गराउनुहुन्छ भने हजारौँ व्यक्तिले तपाईँलाई पनि नराम्रो गराउँछ, हो कि होइन? मलाई ठिक छ, नेपाल सरकार लागे पनि म खुसी छु। हिजो सीतालाई पनि रावण लागेकै थिए, मलाई पनि राज्य लागे पनि मलाई केही छैन। यो पनि मैले गीत पनि बनाइसकेको छु। भोलिको दिन मलाई एउटा मुद्दा परेको छ, त्यो मुद्दालाई मैले हासिल गरिसकेपछि मैले त्यो गीत पनि बजारमा ल्याउँछु,
भनेपछि मुद्दा अहिले चलिरहेछ तपाईँको?
चलिरहेको छ। अनि मैले अर्को कुरा भक्तहरूलाई विशेष के भन्न चाहु भने, मलाई झुक्काउलान्, झुक्काएर अन्त लगाएर मार्लान्, झुक्काएर हरेक कुराहरू गर्लान्, त्यतिखेर तिमीहरू नरुनु, किन मेरो कर्ममा लेखेको नभइकन देखेको हुन्न। भक्तहरू नरुनु होला। मैले यहाँ आएर पनि के भन्दैछु भने, मेरा छोराछोरी हौ, मैले नजन्माए पनि म जस्तो नारीले जन्माएका सन्तान, तिमी जस्ता पुरुषको एउटा छोराछोरी हौ, कसैलाई नराम्रो पनि म गर्दिनँ र म गर्न पनि चाहन्न। गौतम बुद्धलाई पनि एउटा राज्यबाट एउटा राजावादीका सरकार, एउटा राजाका छोरा हुन्, उनी राजा थिए, उनलाई पनि भगवान्बाट माथिबाट आदेश आइसकेपछि एउटा रुखमुनि पिपलको फेदा गएर संसारमा बुद्धले ज्ञान लिएर संसारलाई ज्ञान दिँदै हिँडेका हुन्। पिट्न मार्न भनेर उनले ज्ञान लिएका होइनन्। त्यस्तै गरी यत्रो विश्वमा जनतामा रोजेर हजुरको सामु भगवान्ले लिनुभएको, मैले तपाईँहरूको सामु म ठग्नलाई, तपाईँहरूलाई गलत गर्नको लागि म आएको होइन। र अर्को कुरा के भन्छु भने, मैले तपाईँहरूले पढेर कुनै मानवबाट तपाईँले डाक्टर हासिल गर्नुभयो, वैज्ञानिक हासिल गर्नुभयो, तर मैले रुखमुनि बसेर पनि कुनै आँखा नदेख्ने, कुनै मुटुको धड्कनहरू बढ्ने, कोही मुटु देख्दा मान्छे देख्दा डराउने मान्छेहरूलाई मैले सन्चो गराएको पनि छु। र त्यस्तो असल भक्त हुनुहुन्छ र राम्रो व्यक्ति हुनुहुन्छ भने तपाईँको हर रोगलाई मैले सन्चो गराउँछु। र मैले सन्चो गराउँछु पनि मैले भन्दिनँ, तपाईँहरूलाई विश्वास लाएर अनि राम्रो भई आउनुहोस्।
भनेपछि विश्वास यदि लाग्छ भने तपाईँले ती रोगहरूको उपचार गर्नुहुन्छ भन्ने यहाँको भनाइ भयो।
मैले हरेक रोगको सन्चो गराइदिन्छु। यति मर्ने हो भने न सम्पत्ति न मान्छे किन गराइदिन पर्यो? मैले पनि डाक्टरलाई सन्चो भएन र कुनै मबाट भएन भने डाक्टरको पनि गर, लामा झाँक्री पनि गर। सबको शरीरमा भगवानको एक एक शक्ति आएर बस्नुभएको छ। त्यस कारणले गर्दा अब नेपालमा एउटा जिजु बाजेले मान्दै आएको धर्मलाई नाश गर्दै पनि होला। अहिले 2072 साल शनिबार 12 गते शनिबार जब काठमाडौँदेखिबाट गोर्खादेखिबाट हर मन्दिर ढलेर त्योको शक्ति मानवको शरीरमा पसेछ। हिस्टेरिया, बाउलाई डिप्रेसन भनेर तिमीहरू त्यही मात्रै विश्वास नगर, अहिले धेरै परीक्षा भइरहेको छ। त्यही भन्न म भक्तहरूलाई चाहन्छु।
तर बिचमा मातालाई धेरै भक्तहरूले खोज्नु भएको थियो, देख्नु पनि पाउनु भएन, के कारणले हो?
तर हरेस नखानु।
मन दुखाएर हो अथवा तपाईँलाई कसैले नबोल भनेर हो अथवा के हो खास कारण?
मैले त कसैले नबोल, कसैले नखा, कसैले नला भनेर हिँड्ने मान्छे होइन। अलिकति मलाई के लाग्यो भने हजुर जस्तो भक्तहरू लाई मैले सहयोग र राम्रो गर्ने, आज आएर तिनै भक्तले मलाई जेल नेल हाल्दाखेरि चित्त दुखेर जल गऱ्यो भने त्यस्तै हुँदो रहेछ भन्ने मैले चित्त दुखाएँ। त्यस्तो गर्दाखेरि फेरि हङकङबाट एउटा व्हिलचेयरमा हिँडेको व्यक्ति, मेरो मन्त्र मैले कुनै कुनै मिडियामा मैले मन्त्र पनि छोडिदिइसकेको छु। मलाई धन कमाउने होइन, त्यो मन्त्र सुनेर तिमीहरूलाई गाह्रो भयो भने तिमीहरू राम्रो भएर हिँडौला, तिम्रो बाटो गरेर खाउला भनेर मैले छोडिदिएको थिएँ। त्यही मन्त्र सुनेर आज व्हिलचेयरको मान्छे हिँड्दै आएर खुसीले आज मेरो आसनमा आउँदाखेरि, आमा हजुर बोल्नुपर्छ, तपाईँलाई नबोल्यो भने हामी देख्न पाउँदैन भनेर धेरै रुनुभयो उहाँले। मैले आँखामा दबाई त्यो भगवान्ले दिने हो, त्यो दिएको चिजहरू मैले आँखामा हाल्दा आँखा पनि देख्नुभयो, खुट्टा टेकेर नि हिँड्नुभयो। उहाँले बोल्नुहोस् आमा, तपाईँ बोल्नुपर्छ, तपाईँ यसरी कसैले भन्यो भनेर त्यो पछि नलाग्नुहोस् भनेर। अनि म अब बोल्छु भनेर भनेको थिएँ। आज त्यही पनि एकासी भद्रकालीमा तपाईँहरू आउनुभयो रहेछ, मैले थाहा पाएन। आज एक्कासी खिच्नुभयो, मलाई नि थाहा छैन।
एकासी आज भक्त के अरे भद्रकालीमा आइपुग्नु भएको छ होइन? त्योभन्दा अगाडि यहीँ आउँदाखेरि तपाईँलाई अलिक समस्या पनि भएको थियो, झेलिरहनु भएको छ। अब आज आउँदा कतै मनमा हुन्छ नि, कतै डर तपाईँलाई त्यस्तो खालको लागेको छैन?
मलाई के को डर? म यत्रो भक्त मेरो नेपाल आमाका छोराछोरी हुन्, आमाका छोराछोरीहरूसित म डराउँछु र म डराउँदिनँ। मान्छेलाई जति पर्छ नि त्यति नै भोगिन्छ, त्यति नै जानिन्छ। सङ्घर्षको पाइला जसले चिन्न सकेन हरेस खायो भने त त्यो त मरिजान्छ नि। सङ्घर्ष गर्नु नै ठुलो हो। भद्रकाली आमा भन्दा पहिला म काठमाडौँ गौशाला चोकमा म तपस्या गर्दाखेरि के भनेको थिएँ भने म एउटा कारागारमा जानेछु, म एउटा नाटक पारेर जानेछु, त्यतिखेर म 9-10 दिनको दिन म बाहिर निस्किन्छु, तिम्रो नरोए भनेर मैले भक्तलाई पटक पटक भनेको थिएँ।
भनेपछि त्यो कुरा पनि तपाईँलाई पहिल्यै थाहा थियो?
मैले थाहा थियो, मैले भनि पनि सकेको थिएँ। अनि बुटोलबाट आउँदाखेरि तपाईँहरूको अगाडि मैले भनेको थिएन, मेरो मुटु किन धसङ्ग धसङ्ग गरिरहेछ, कारण के हुन्छ, मलाई न अप्ठ्यारो पार्न खोजेछ नै यिनी जनताले भनेर म तपाईँहरूको अगाडि भने होइन, भनेको थिएँ त, भनेको थिएँ। कहाँ भनेको थिएँ तपाईँहरूलाई थाहा छ? तपाईँलाई मालाश्रीमा मेरो गीत बरिलै बरिलै भन्ने गीत गाउँदाखेरि तपाईँहरूलाई म त्यतिखेर भनेको थिएँ कि थिएन? भने। आज 5 गतेको काण्डमा यत्रो जन्जालमा भाइरस भयो, भाइरल भयो, भाइरल भयो भने म त भाइरल भनेको ज्वरो आएर मान्छेले सौर रोगलाई पो भाइरल भन्थ्यो, यो भाइरल भनेको के हो र, मलाई त ज्वरै आएन भने कारागारमा गएर बोलेँ म पुलिसको अगाडि। मलाई थाहा भए त म त अलिकति बोल्थेँ होला नि, म त्यस गरेर बोलेँ। अनि भनेपछि म कारागार जानु नै म एकदम ठुलो शक्ति प्राप्त गर्नु हो, मैले गरिसकेँ। अब मेरो ठुलो तपस्या भनेको 9 दिनसम्म नबोलिकन तिनौ नदीमा चैते दसैँको दुर्गामा म त्यतिखेर नलेखिकन विश्वलाई चल्ने र सबै धर्मलाई चल्ने एउटा मन्त्र लेख्छु 9 दिनको चैते दसैँको दुर्गामा। वैशाखको 1 गते 9 लाख बत्ती नारायणीमा म अहिले 9वटा बाहुन राखेर पनि पढाएँ, भोलि आएर यसलाई पनि भङ्ग गरिदिने हुन् कि भनेर पनि बोलेको थिएन मैले। अब नारायणीको 9 लाख बत्ती कम्मरबाट उँभो कपडा खोलेर 9 लाख बत्तीलाई बालेर गङ्गाजीमा 108 फेर डुबिसकेपछि मसँग बोला, झाँक्री संस्था पनि मलाई घृणा गरेका छौ, अरू पुरुष आएर पनि घृणा गरेका छौ, मेरो अगाडि आएर घृणा गर न, तिमी किन बाहिर बोल्छौ? कुकुर भुक्ने कुकुरले टोक्दैन। तिमीहरूले मलाई जति वर्ष जेल हाले पनि म एउटा शक्ति प्राप्त गर्ने हो, म रुखमुनि बसे पनि शक्ति प्राप्त गर्ने हो, जेल बसे पनि म शक्ति प्राप्त गर्ने हो। त्यस कारणले गर्दा तिमीहरूले झन् मलाई जेल हालेर म झन् ठुलो शक्ति प्राप्त गरेँ। ठुलो ठुलो मान्छेहरूको मैले उसै गर्ने थिइनँ, ख्यालै गर्ने थिइनँ, तिनीहरूको मान्छेको झन् सङ्गत भयो, झन् राम्रो भयो, मलाई त केही पनि छैन, म त्यो भन्न चाहन्छु। र त्यस्तो गाह्रो भयो भने मैले भक्तहरूलाई भनिराखेँ, म तपाईँहरूको अगाडि प्रवचन गरेर हिँड्ने हो, ठाउँ ठाउँमा ज्ञान दिँदै हिँड्ने हो, तपाईँहरू घमण्ड नगर्नुहोस्, घमण्डले आफूलाई पनि खान सक्छ र अर्कालाई पनि खान सक्छ। त्यस कारणले गर्दाखेरि म प्रति घमण्ड एउटा भनौँ न मूर्ख त्यस्तो गरेर नआउनुहोस्। त्यो मूर्खले तपाईँहरूलाई पनि खान सक्छ, मलाई खाने मूर्खले तपाईँहरूलाई पनि खान सक्छ। र मैले त्यही भन्न चाहेँ।
अब जस्तै धरती मातालाई भेटेर उपचार गर्नको लागि कोही आउनु चाह्यो भने आउन सक्छ?
सबैलाई
के छ, उपचार गर्नुहुन्छ अथवा के छ?
मैले त गर्छु, किन मैले धर्म छाड्दिनँ? किन भनेपछि म जस्तो नारीले जन्माएका सन्तान कति कति पीडित रहेछन्, कति कष्ट रहेछ। म त घर घरमा मलाई चामल केलाएर बिहा खोजे जस्तै गरेर उनीहरूले मलाई घृणा गरेका व्यक्ति एउटा दुईटा छन्, सबै त छैनन् नि। त्यस कारणले सत्ययुगमा भगवानको पाला पनि धेरै राक्षस थिए, मान्छे नै थिए, भगवान नै मान्छे थिए। त्यस कारणले गर्दा मलाई जति गाली गर्न छ अगाडि गाली गर्नुहोस्, तर यो अन्तर्वार्ता पत्र पत्रिका मिडियाले नराम्रो गर्यो भने तिमीलाई पनि मैले हाल्न सक्छु, तर त्यो म गर्दिनँ। किन गर्दिनँ भनेपछि साइबर केसले नराम्रो तरिकाले तिमीलाई फसाउन सक्छ। त्यही भएर मलाई त भन्यो म सहन सक्छु, मैले जस्तो व्यक्तिले सहन सक्दैन।
गीत पनि धेरै राम्रो गाउनुहुन्छ भन्ने कुरा आएको छ। बरु माता छोडेर गीततिर लाग्यो भने बरु यो समस्या आउँदैन कि भन्ने कुरा गर्छन्, के माता यसो सोध्छ?
काम भनेको हरेक कुरा भगवान्ले उहाँबाट माथिबाट भगवान्ले सबै कुरा गर भन्नुभयो त म तपस्या नि गर्छु, गीत पनि गाउँछु, नाच्न पनि नाच्छु, हरेक कुरा गरेर हिँड्छु। मैले भने नि सरस्वतीले दिएको बाणी, सरस्वतीले दिएको कला मैले कसैलाई पनि निभाउन चाहदिनँ। म भन्छु नि मलाई गाली गरेर के हुन्छ र? तिमीलाई पनि गाली गर्छन्, मलाई नि गाली गर्छन्। यो संसारमा एक आपसमा गाली, एक आपसमा झगडा, एक आपसमा मिलन नभइकन त सृष्टि नै चल्दैन। त्यस कारणले गर्दा म अरूको पक्षमा हिँड्दिनँ। मेरो मनले जे भन्छ, जे भगवान्ले बाँडिदिनुहुन्छ म त्यही गरेर हिँड्छु।
जस्तो अहिले यहाँ धेरै भक्तजन पनि हुनुहुन्छ, माताले आफ्नै स्वरबाट एउटा राम्रो कुनै तपाईँले रचेकै आफैले गाएका कुनै गीतहरू गाउन सक्नुहुन्छ अहिले, के छ?
मलाई अहिले जुखाम लागेको छ होइन, त्यस कारणले मैले अहिले गाउँदिनँ, म पछि गाउँला।
भक्तहरू जति पीडित हुनुहुन्छ, म धेरै दिन भन्नाले असारमा बोलेपछि अहिले म असौजको आज मसन्ती होला, आज बिहिबारै बोलेको छु, अन्तिम दिनको दिन बोलेको छु। त्यस कारणले गर्दा नआत्तिनु, नराम्रो गराउनको लागि अनेक मान्छेहरूलाई एउटा राजा जस्तो मान्छे त छोडेनन्। आज भनौँ न हरेक मान्छे राम्रो राम्रो मान्छेहरू एक फेर जेल जानै पर्छ, त्यसपछि गएर अनि ठुलो शक्ति प्राप्त भएर नै देशमा एउटा शक्ति र भक्ति गरेर रचना गर्न सकिन्छ। त्यस कारणले गर्दा मलाई झुटो आरोप बोले पनि तिमी झुटो आरोप नसुन, खाएको विष लाग्छ नखाएको विष लाग्दैन। तिमीहरूको अगाडि म यहाँ हजारौँ भक्तको अगाडि म हिँड्दाखेरि त्यतिखेर छोप्न सकेनन्। आखिर मलाई एउटा बाना परेर लगे पनि तिमीहरू नरुनु, म कारागार गए पनि तिमीहरू खुसी हुनु, मलाई मारे पनि खुसी हुनु, अनि म बोले हाँसे नि खुसी हुनु। दुखित हुनुहुन्छ भने यो संसारमा दुखित भएँ भनेर पीडा गरेर नहिँड्नु भन्न चाहन्छु मैले त।
अब अन्तिममा हुन त भनिसक्नु भएको छ, अब के छ तपाईँको योजनाहरू? अब जस्तै तपाईँलाई भक्तजनहरू धेरै भेट्न पनि आउँछन् होइन, अब बुटवलमा बस्नुहुन्छ कि त काठमाडौँ बस्ने प्लान छ अथवा के छ, त्यो पनि अलिकति बताउनुहोस् न।
मलाई थाहा हुँदैन यिनी कुरा के भनेपछि एक्कासी आउँछ, एक्कासी आएपछि म हिँड्न पर्छ होइन, पछि हुन्छ होला थाहै हिसाबले होइन। म अब तपस्या मेरो 77 साल हो, मैले किताब लेख्दैछु। अब म ब्यारेक ब्यारेक हुँदी पनि मैले शक्तिको कुराहरू अब लेखिदिँदैछु। त्यस कारणले गर्दाखेरि अहिले मैले भन्दिनँ। म बुटोलै अहिले हालचालको लागि बुटोल वैशाखसम्म म त बुटोलै बस्छु। बुटोल त्यस्तो गाह्रो भए पनि त्यतिखेर त्यहाँ आउनु होला भन्न चाहन्छु।
आउनु भन्न चाहनुहुन्छ।
हजुर,
ठिकै छ माता, हामीलाई समय दिनुभयो। भक्त यहाँ जुन भद्रकालीमा आउनु भएको थियो त्यो समय पनि हामीले नै तपाईँलाई भेट्न पाएको थियौँ, अहिले पनि भेट्न पायौँ, खुसी लाग्यो। अब यसरी नै सधैँ मातालाई देख्न पाइरहौँ, नहराउनुहोस्। अब शुभकामना तपाईँलाई। अब यो दसैँ सकियो, अब तिहारको पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँहरूको सामु गीत पनि गाउने छु, हरेक कुराहरू कला गला हरेक देखाउने छु, त्यसमा नआत्तिनु होला। मेरो तपस्या वैशाखको 1 गतेबाट भ्याइन्छ, त्यसपछि म हरेक कुरा समाजमा गर्नेछु, टेन्सन नगर्नु होला। सबै भक्तलाई यही भन्छु। गाह्रो भए पनि म मन्त्र अहिले छोड्दिनँ। म अहिले कार्तिकको 20 गते आउँछु होला, त्यतिखेर मैले मन्त्र छोडिदिन्छु। त्यतिखेर पञ्चमी अथवा औँसी पारेर मैले पूर्णु औँसी पञ्चमी पारेर त्यतिखेर मन्त्र छोडिदिन्छु। प्रतीक्षा गर्नु, गाह्रो भयो भने त्यो मन्त्र पनि पढ्न सुन्न सक्नुहुन्छ, त्यहाँबाट ध्यान गरेर सन्चो हुन सक्नुहुन्छ। मैले तिमीहरूलाई मन्त्र दिने बेलामा औँसी पूर्णु पञ्चमी पारेर दिनु भन्नुभयो, म मिडियालाई त्यतिखेर दिन्छु।
ठिकै छ, धन्यवाद।
हस्, धन्यवाद।